दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक सेयर गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी अब काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रलाई कमजोर गराउने सुरु भएको छ। बालेन्द्र शाहमाथि उजुरी परेको छ, यसबारे महत्त्वपूर्ण जानकारी छ। चरित्र हत्या हुने गरी फोटो बालेनको सार्वजनिक गर्ने वडाध्यक्षलाई बालेन्द्रले के चेतावनी दिए त यसबारे महत्त्वपूर्ण जानकारी छ। लिफ्ट जडानमा अनियमितता गरेको भन्दै बालेन्द्र शाह विरुद्ध अख्तियारमा उजुरी परेको छ, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। उच्च अदालत वीरगञ्जका न्यायाधीश खुसीराम थारूमाथि कालो मोसो छ्यापेर दुर्व्यवहार गरिएको छ। बहुमतका कार्यकर्ताद्वारा आलमलाई सफाई दिने न्यायाधीशमाथि कालो मोसो प्रहार भएको यसबारे विशेष रिपोर्ट छ। प्रतिपक्षले उठाएको विषयको कुनै अर्थ छैन र औचित्य नभएको गृहमन्त्री रमेश लेखकले बताएका छन्। भारतमा विमान दुर्घटना हुँदा दर्शक महानुभावहरू 242 यात्रुहरूको दुखद निधन भएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन बिनै माओवादी केन्द्र के गलेको हो त के गर्ला राष्ट्रिय स्वतन्त्र पार्टीले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारसँग सुशासन माग्ने काङ्ग्रेसले तयारी गरेको छ। ओली सरकारलाई झड्का लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका दलहरूबीच दुई बुँदे सहमति भएको छ। संसदीय समिति नबन्ने भएको छ, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउन सत्तापक्ष तयार, सांसदको अवरोध हट्ने भएको छ। कमजोरी सच्याउँदै आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउने कमल थापाले पनि बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर काठमाडौँका मेयर बालेन्द्र शाह बालेन विरुद्ध उजुरी परेको खबरबाट सुरु गरौँ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनमाथि अब प्रहार सुरु भएको छ। रवि लामिछाने, हर्क साम्पाङ र अब बालेन्द्र शाहमाथि प्रहार सुरु हुन लागेको छ। दर्शक महानुभावहरू, सुमना श्रेष्ठ जस्ता हस्तीहरूसँगै दर्शक महानुभावहरू हस्तीहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशकी चेली भनेर निकै अपमान गरेको अवस्थामा अब फेरि काठमाडौँका मेयर बालेन्द्र शाहमाथि आक्रमण सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। सामाजिक अभियन्ता युवराज सफलले बिना प्रतिस्पर्धा करोडौं रुपियाँ बराबरको लिफ्ट जडान गरेको आरोप लगाउँदै उजुरी दिएका छन्। उनको उजुरीमा उल्लेख अनुसार बालेन्द्र शाहले केही महिना अघि कुनै टेन्डर, कोटेसन वा प्रतिस्पर्धा प्रक्रिया बिना करिब 1 करोड रुपियाँ बराबरको लिफ्ट महानगरमा जडान गरेका छन्। महानगर स्रोतका अनुसार उक्त लिफ्ट विशेषतः मेयर बालेन्द्र शाहकै प्रयोगका लागि जडान गरिएको दावी उनले गरेका छन्। सफलले नयाँ लिफ्ट जडानको विरोध नभई सार्वजनिक खरिद ऐन 2063 र खरिद नियमावली 2064 को विपरीत अपरादर्शी रूपमा खरिद भएकोमा प्रति आपत्ति जनाएका छन्। उनले यस्तो क्रियाकलापले सार्वजनिक धनको दुरुपयोग हुने भन्दै अख्तियारमा छानबिनको माग समेत गरेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई जेल पुर्याउने र जे जे हरकत गरिरहेका छन् उनै युवराज सफल थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने सरकारसँग सुशासन माग्ने काङ्ग्रेसले तयारी गरेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले मुलुकमा सुशासन कायम गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउने भएको छ। गृह परराष्ट्र सहित महत्त्वपूर्ण 10वटा मन्त्रालय लिएर सरकारमा सहभागी सो पार्टीको राज्य प्रशासन विभागले सुशासनबारे सरकारलाई घचघच्याउन लागेको हो। विभाग प्रमुख गोविन्द भट्टराईको संयोजकत्वमा आज बसेको बैठकले देशमा सुशासन कायम हुन नसकेको निचोड समेत निचालले निकालेको छ। आम नागरिकबाट व्यापक गुनासो आइरहेकाले सरकारको गम्भीर ध्यान आकर्षण गराउने निर्णय भएको विभागले जनाएको छ। साथै आन्दोलनरत कर्मचारीहरूले उठाएका माग सम्बोधन हुने गरी सङ्घीय निजामती ऐन सेवा ऐन ल्याउन पनि माग गरिएको छ। विभागद्वारा जारी विज्ञप्तिमा भनिएको छ, आन्दोलनरत तिनै तहका कर्मचारीले उठाएका जायज मागहरू सम्बोधन गरी निजामती सेवा ऐन यथाशीघ्र जारी गरियोस्। राज्य प्रशासनका समस्या र समाधानका उपायबारे यथाशीघ्र अन्तर्क्रिया कार्यक्रम गर्ने निर्णय समेत विभागले गरेको बताइएको छ। काङ्ग्रेस सरकारसँग काङ्ग्रेसले सुशासन माग्ने तयारी गरेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता चरित्र हुने गरी फोटो सार्वजनिक गर्ने वडा अध्यक्षलाई बालेन्द्र शाहले दह्रो झपारेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले चरित्र हत्या हुने गरी आफ्नो तस्बिर सार्वजनिक गरेको भन्दै असन्तुष्टि जनाएका छन्। बुधबार राष्ट्रिय सभागृहमा भएको उपमेयर सुनिता डंगोल सहित 5 सदस्यीय वार्ताका क्रममा उनले महानगरका प्रवक्ता एवं वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्दरले आफ्नो तस्बिर सार्वजनिक गरेको विषयलाई लिएर कानुनी लडाईँमा जान सक्ने चेतावनी दिएका हुन्। उक्त बैठकमा बालेन, सुनिता मानन्दरसँगै वडा नम्बर 32 का वडा अध्यक्ष नवराज पराजुली र वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोल समेत सहभागी थिए। बैठकमा प्रवक्ता मानन्दरले टेलिभिजन कार्यक्रममा तस्बिर सार्वजनिक गरेको विषयलाई लिएर दुवैजना बीच सवाल जवाब भएको महानगर स्रोतले जनाएको छ। महानगर स्रोतका अनुसार टेलिभिजन कार्यक्रममा गएर फोटो सार्वजनिक गरेर मुठभेड नै गर्न खोजेको हो भने कानुनी लडाईँमा जान सकिन्छ भन्दै बालेनले चेतावनी दिएका थिए। स्रोतले भने बैठकका क्रममा वडाध्यक्षहरूसहित 5 जना बीच 2 घण्टा लामो कुराकानी चलेको थियो। मेयर र उपमेयरलाई 2 जना मात्रैले पनि 2 घण्टा लामो कुराकानी गर्नुभएको थियो। यस बीचमा धेरै विषय मतभेद र कुराकानी भएको बताइएको छ। तर उक्त घटनालाई लिएर वास्तवमा नै कानुनी लडाईँमा जाने विषयमा भने बालेनले कुनै प्रतिक्रिया नदिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच सुनिता डंगोलसँगको संवादहीनतालाई पनि तोडिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बहुमतका कार्यकर्ताद्वारा आलमलाई सफाई दिने न्यायाधीशमाथि मोसो प्रहार भएको छ भने दुईजना नियन्त्रणमा परेका छन्। उच्च अदालत वीरगञ्जका न्यायाधीश डाक्टर खुशीराम थारूमाथि नेकपा बहुमत समर्थक कार्यकर्ताहरूले कालो मोसो प्रहार गरेका छन्। सोमबार अदालतको इजलासमै पुगेका कार्यकर्ताहरूले न्यायाधीश थारूमाथि मोसो छ्यापेका हुन्। घटनापछि सुरक्षाकर्मीहरूले तत्काल प्रतिक्रिया जनाउँदै दुईजनालाई अभियुक्तलाई नियन्त्रणमा लिएका छन्। केही दिन अघि न्यायाधीश थारूसहितको संयुक्त इजलासले नेपाली काङ्ग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई ज्यान सम्बन्धी मुद्दामा सफाई दिएको थियो। सो फैसलापछि नेकपा बहुमत निकट कार्यकर्ताहरूले अदालतको निर्णयको विरोध जनाउँदै आलोचना गरेका थिए। आलमलाई रौतहटको राजपुर घटना सम्बन्धी ज्यान मुद्दामा जिल्ला अदालत रौतहटले दोषी ठहर गरी कारागार राखेको थियो, तर उच्च अदालत वीरगञ्जको फैसलाले उनलाई सफाई दिएको थियो। न्यायाधीश थारूमाथि कालो मसी फालेर दुर्व्यवहार गरिएको बताइएको छ। दुर्व्यवहार गर्दै गरेका भिडियो पनि सार्वजनिक भएको छ। जनविरोधी फैसला गरेको भन्दै थारूलाई मोसो प्रहार गरिएको नेकपा बहुमतका कार्यकर्ताहरूले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका दलबीच दुई बुँदे सहमति भएको छ। संसदीय समिति नबन्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका राजनीतिक दलका नेताहरूबीच दुई बुँदे सहमति भएको छ, जसमा संसदीय छानबिन समिति बनाउने भन्ने विषय भएको उल्लेख भएको छैन। गृहमन्त्री रमेश लेखकको राजीनामा, संसदीय छानबिन समिति गठन लगायत माग गर्दै लामो समयदेखि सांसद अवरुद्ध हुँदै आएको भए पनि बिहिबार काङ्ग्रेस, एमाले, माओवादी र नेकपा यसबीच दुई बुँदे सहमति कायम गरिएको एक नेताले जानकारी दिए। उनका अनुसार दुई बुँदे सहमतिका विषयमा रासपासँग अहिले छलफल हुँदैछ। काङ्ग्रेस, एमाले, माओवादी र नेकपा यसबीच सहमति भयो। एक नेताले भने अहिले रासपासँग छलफल हुँदैछ। हामी बीच भएको सहमति भनेको छानबिनका लागि अख्तियारलाई सहयोग गर्ने, अध्यागमन, भिजिट भिसा लगायतका सम्बन्धमा नेपाल सरकारले छानबिन गरी सुधारको प्रतिबद्धता गर्ने विषय भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री रमेश लेखकले प्रतिपक्षले उठाएको विषयको कुनै अर्थ नभएको बताएका छन्। गृहमन्त्री रमेश लेखकले अनावश्यक रूपमा बखेडा झिकेर सांसद अवरुद्ध पार्ने काम गएको भन्दै आफ्नो भ्रष्टाचारको बचाउ गरेका छन्। नेपाल शिक्षक संघले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री रमेश लेखकले कर्मचारीले गरेको गल्तीलाई सरकार र मन्त्रीसँग जोड्दै अनावश्यक रूपमा बखेडा झिकेर सांसद अवरुद्ध पार्ने काम गरेको बताएका हुन्। सांसदको अवरोध राजनीतिक पूर्वाग्रह प्रतिशोध प्रेरित रहेको उनले दावी गरे। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा प्रतिपक्षले उठाएको विषयको कुनै अर्थ र औचित्य नरहेको भन्दै सांसदको अवरोध चाँडै हटाउनु पर्ने धारणा राखेका छन्। सांसदको अवरोध हटेपछि असार 15 भित्र विद्यालय शिक्षा विधेयक पारित गरेर शिक्षकका माग पूरा गर्ने पनि उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच भारतमा अहमदाबाद विमानस्थल दुर्घटनामा 242 जनाको दुःखद निधन भएको खबर बाहिरिएको छ। अहमदाबादमा एयर इन्डियाको बोइङ 787 ड्रिमलाइन विमान दुर्घटनाग्रस्त हुँदा त्यसमा सवार सबै 242 जनाको मृत्यु भएको छ। समाचार संस्था एपीले गुजरात प्रहरी आयुक्तको हवाला दिँदै यो जानकारी दिएको छ। एयर इन्डियाको उक्त विमान अहमदाबादबाट लन्डन जाँदै थियो। त्यसमा 169 भारतीय, त्यस लगत्तै 53 बेलायती, 7 पोर्चुगिज तथा एक क्यानाडियाली नागरिक सहित जम्मा 230 यात्रु सवार रहेका थिए भने बाँकी 12 जना क्रू सदस्यहरू रहेको बताइएको छ। दुर्घटनास्थलबाट भेटिएका धेरैजसो शवहरू यति धेरै जलेका छन् कि उनीहरूको पहिचान गर्न नै कठिन भइसकेको छ। तिनीहरूको पहिचान डिएनए परीक्षणपछि मात्रै सम्भव हुने जानकारी प्राप्त भएको छ। दुर्घटनामा गुजरातका मुख्यमन्त्री विजय रूपाणीको पनि मृत्यु भएको बताइएको छ। भारतीय जनता पार्टी भाजपाका राज्यसभा सांसद परिमल नाथवालीले एक्समा यसबारे जानकारी दिएका थिए। यद्यपि केही समयपछि उनले आफ्नो पोस्ट समेत मेटाएका थिए। यता भने दर्शक महानुभावहरू, नेपाल सरकारले पनि यसबारे दुःख व्यक्त गरेको छ। एयर इन्डियाको विमान दुर्घटनामा नेपाल सरकारले दुःख व्यक्त गरेको हो। भारतको अहमदाबादमा आज भएको एयर इन्डिया उडान AI 117 को दुर्घटनाबाट नेपाल सरकारले गहिरो दुःख व्यक्त गरेको बताएको छ। नेपाल सरकार परराष्ट्र मन्त्रालयद्वारा जारी गरिएको विज्ञप्तिमा दुर्घटनाप्रति गहिरो दुःख र समवेदना व्यक्त गरिएको छ। नेपाल सरकार, भारत सरकार तथा भारतीय मित्र जनसमुदायप्रति हार्दिक समवेदना प्रकट गर्दछु। विज्ञप्तिमा भनिएको छ, दुर्घटनामा ज्यान गुमाउने परिवारजनप्रति हामी गहिरो श्रद्धा अर्पण गरेका छौँ, नेपाल सरकारले बताएको छ। दर्शक महानुभावहरू, यो निकै दुःखद खबर हो।